कस्तो पत्तै नहुने, समय पनि छैन, पेट्रोल छैन भन्दै भन्दै गाडी कति घन्टामा आइपुग्छ थाहै हुँदैन। हेर्नुहोस् न कस्तो गाह्रो।
हो नि, वर्ष दिनको चाड मान्नै पर्यो नि, छोराछोरी त आइहाल्छ नि।
छोराछोरी आउँछन् अनि न चाड हुन्छ, नभए हामी बुढापाकालाई मात्रै के चाड आउनु। आज यहीँ बसेर गफ गरौँ हौ दिदी।
आज यहाँ त के को भेला पो रहेछ हेर न।
बसौँ न,
के गर्दै बस्छ र यिनीहरू?
हामी पनि जाउँ न तिनीहरू।
पण्डित आमा हुन् कि क्या हो?
पण्डित आमै हुन्। पण्डित आमा, आज के को भेला यहाँ?
केही होइन हौ दिदी, यसै बसी बसाइ नि बसी बिहालो। छोराछोरी आउँछु भन्थे, बाटो हेरेर बसेको भन्नुपर्छ।
ए त्यसो भए हामी पनि एकछिन बसौँ न त।
बसौँ न, बसौँ यतैतिर।
अनि छोरा छोरी चाहिँ आउँदिनन्?
छोरीको चाहिँ खोइ जात कि के जाति छ भन्थे कि, त्यो चाहिँ अलिक पछि आउँछ होला, छोरो चाहिँ आउँछु भन्दै थियो।
ए आमै, के हो तपाईँको छोरो होइन? यता छोरो आउँदै जस्तो छ त अनि।
होइन, फुलमाला लगाएर आउँछ त यो त।
अपु हो त तपाईँको छोरा
अनि ऊ नानी चाहिँ को हो नि?
होइन, बुहारी हो कि क्या हो?
हो कि क्या हो?
होइन, के हो यो त, फुलमाला लगाएर आएको छ त।
ए आमा त बाटैमा हुनुहुँदो रहेछ नि। आमा,
ए अल्लाह, यिनीहरूलाई रक्षा गरिदिनु, यो के अनर्थ भयो? ए अल्लाह।
होइन, के हो तेरो पारा यस्तो? हे भगवान,
प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यिनीहरूले यो के अन्याय गरिरहेका छन्? किन यिनीहरू धर्मलाई बुझ्दैनन्? किन यस्तो गरेका यिनीहरूले?
हे बुद्ध, यो के देख्नु परेको? यो धर्म विरुद्ध तिमीहरूले किन काम गर्यौ? ह नानी हो, तिमीहरूले यस्तो किन गर्यौ? हे भगवान, हे बुद्ध, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई सद्बुद्धि दिनुहोस्।
होइन, मैले तँलाई दिएको संस्कार कहाँ गयो? कहाँ गएर आएको त यस्तो फुलमाला लगाएर? कसले लिएर आएको यो?
आमा मैले बिहा गरेँ नि,
के भन्छ यो? त कहाँ आएको? बिहे गरे भन्छस्, यतिखेर आएर लाज हुँदैन तँलाई? कसैको बोल्दैछस् त?
अनि उमेर पुगिगयो त बिहे गर्नु पऱ्यो।
उमेर पुग्यो भन्दैमा आफै बिहे गरेर आउने? कुल घर खानदान हेर्नु छैन, बाबुआमा सोध्नु छैन, बिहे गरेर आए, उमेर पुग्यो बिहे गरे, त्यसै हुन्छ बिहे?
अनि के त बुहारीले के भन्यो नि त,
होइन, कस्तो खालको कुरा गरेको तैँले?
कस्तो कुरा गरेर बुहारीले ल्यायो ढोक न।
नछो मलाई नछो, तिमीहरू सबै अपवित्र मात्रै छौ, कोही पनि गतिला भएनौ। त्यस्तो राम्रो संस्कार दिएर त्यस्तो गरेर हुर्काएका छोराछोरी भनेका यस्ता हुन्छन्, तिमीहरू कोही पनि नआऊ यहाँ।
सैना सैना सैना, तिमी नरौनु, तिमी रोयो भने जन्म कमजोर हुन्छ, नरो सैना। आमा आमा आमा,
होइन, फेरि किन आएको यहाँ? हँ? अब के खोज्दैस्? के भनेर आएको? बाबुआमाको त सबै नाक पनि माटोमा मिलाइहालिस्, अब के भन्दै आएको त?
कुरा बुझ्नु नि के अब
अब मैले के कुरा बुझ्नु? तैँले बुझ्नु पर्ने बेलामा बुझिनस्, अब मलाई कुरा बुझ्नु? तेरो बाउले यहाँ आएर भन्दा के भन्छ?
भइहाल्छ।
समाजमा के हेरेर हिँड्छस्? समाजले के भन्छन्?
हेलो हेलो,
हाम्रो इज्जत कहाँ गयो?
के भन्नु, के भन्नु, बिहे गरेर ल्याएछ भन्छ नि, अब बिहे गरेर ल्याएर।
बिहे गरेर ल्याउँदा पनि कुल हेरिन्छ, खानदान हेरिन्छ, के हो धर्म हेरिन्छ, जात हेरिन्छ, त्यसै हुन्छ। कुल खानदान पो हेर्नुपर्छ त, त्यसै हुन्छ।
आमा कस्तो, आमा कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
बाउबाजेले त्यसै इज्जत कमाएका छैनन्, बुझिस्?
ए आमा, बाउबाजेको कुरा नगर्नु तपाईँ, बाउबाजेको पालोदेखिको कुरा अहिलेसम्म चलिआउँछ। बाउबाजेले त्यतिखेर जे गरे, अब
अब बाउबाजेको कुरा नगरेर त चाहिँ कहाँबाट आइस् त? बाउबाजेबाट आएको त, बुझिस्?
बाउबाजेले त्यो पालोमा जे गरे अब उनीहरूकै लागि गरे। अब हाम्रो यो अहिलेको पिँढीले हामीले आफै पो बनाउनु पर्छ त, झन् कुरो बुझ्नुपर्ने आमा।
हामीले सिकाएको संस्कार त तँलाई बाउबाजेको संस्कार भयो होइन, पुरानो भयो होइन? तँलाई केही पनि आउँदैन अर्थ, तँलाई यही सिकाउन पठाएको।
श्री राधे श्री राधे श्री राधे।
ए आमा, तपाईँ त कुरा बुझ्नु नि हो आमा।
होइन हौ, के हो यो? हँ, के गरेको यहाँ?
यहाँ हेर्नुहोस् न यसको चर्तीकला, कति थोक चर्तीकला नाटक देखाएर आएको छ यहाँ। पढ्न पठाएको हो कि के गरेर पठाएको मलाई थाहा पनि छैन।
यही नानी को हुन्? हँ, ओइ बच्चा, को हो यो भन?
ए हजुरको बुहारी ढोकर ढोकर
छोड छोड छोड, छुनु पर्दैन तैँले मलाई। के हो तेरो बारेमा भन त? तँलाई हामीले पढ्न पठाएको यही हो? हामीले नसो तँलाई बिहे गर्ने मन थियो भने बत्तीसै लक्षणले युक्त भएका अरू पनि त केटीहरू थियो होला नि,
ए पढ। ए त्यस्ता केटीहरूको
त्यस्तो कुल
यही मात्रै देखेर बसिस् तैँले?
कुरा नगर्नु बुवा।
खानदानबाट त्यत्रो आइरहेको थियो कुरा, तैँले चाहिँ कहाँबाट ल्याएको?
हँ, तेरो दिमागमा गोबरै मात्रै भरेको छ है क्या हो?
ए बुवा, ती केटीहरूको बानी नि तपाईँलाई थाहा छैन। तपाईँ के बानी
तैँले जानेको छ सबै कुरा जानेर होला अहिले यहाँनिर विश्व राम्रो भएको होला होइन?
बेहोरा चाहिँ हेर्नु परेन, केटी मात्रै हेरेर हुन्छ।
बानी भएर तैँले जानेको छ सबै।
तैँले चाहिँ के हेरेर ल्याइस् र? के चाहिँ हेरेर ल्याइस्? हँ,
अब के हेरिन, सबै थोक हेऱ्यो।
कस्तो सबै थोक हेरिस्?
ए बुवा तपाईँ,
लाज हुँदैन, बाउआमासँग बोल्ने तमिज छैन, सहर गएर दुई अक्षर पढे भन्दैमा ठुलो हुनुपर्छ।
ए।
आमा तपाईँ त्यस्तो कुरा
हामीले सिकाएको तँलाई संस्कार यही हो? यही संस्कार सिकाएको थिइस् हामीबाट तैँले?
बुढो भएपछि लट्ठी हुन्छ कि भनेको भाँचेर हिँड्छ जस्तो छ, खुट्टै भाँचेर हिँड्यो।
बुवा ती बाउबाजेदेखि आमा एकछिन आमा मलाई पनि बोल्न दिनु न आमा।
कस्तो खालको बुद्धि भएको छोरो जन्माएको छु मैले। अरे शिव, अब के गरी बाँच्नु होला म?
ती बाउबाजेदेखिका कुराहरूलाई अब हामीले अहिलेसम्म मानिरहँदा हुनुहुन्छ त? ती सबै रूढिवादी कुराहरू अहिलेसम्म मानिरहँदा हुन्छ त हामीले?
अहिले त धेरै बाटो नहो, अहिले कुल गरेर जित्छु भन्छस्, आफैले कुल गरेर जित्दाखेरि जितिन्छ।
बाउ बाजेले कति सोचेर गरेका थिए, तैँले दुई दिनमा एकछिनमा यसो मन पर्यो ल्याएँ भन्दा हुन्छ? कस्तो कुरा गर्छौ यो?
अहिले समाजले अब के भन्छ हामीलाई? हाम्रो नाक काटेन।
बुवा प्लिज बुवा, मैले आजसम्म तपाईँसँग केही पनि मागेको छैन, केही मागेको छैन। आज जिन्दगीमा एउटा कुरा माग्दैछु, प्लिज बुवा साइनालाई स्वीकार्नुहोस् प्लिज बुवा।
अरू सबै कुरा मान्थे तर आज यो कुरा मान्दिन। छोड, त आज हाम्रो लागि मरिस, जा जा गइहाल, तँ यो घरबाट छोडेर गइहाल, जा जा गइहाल।
बुवा आमा आमा ए आमा आमा हो आमा।
वा बुढी हिँड, पर्दैन यस्तो मरेको मान्छेको अगाडि अनुहार हेर्नु पर्दैन, हिँड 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 हिँड, पर्दैन पर्दैन।
साइना तिमी नरौनु साइना, तिमी नरौनु, तिमी फेरि किन रुन्छौ? मैले तिमीलाई भनेको छु नि तिमी नरौनु, तिमी रोयो भने म कमजोरी हुन्छु, तिमी नरो। हेर साइना, म तिमीलाई यही समाजको कुनै कुनामा लगेर हाम्रो माया यो यी गाउँलेहरू, यी विरोधीहरू, यी सबै एक दिन हाम्रो मायाको अगाडि झुक्नेछौँ। तिमी चिन्ता नगर न साइना, म तिमीलाई यही समाजको कुनै कुनामा लगेर हाम्रो माया तिमीलाई स्थापित गर्छु, तिमी चिन्ता नगर साइना। हामीले
तर यो गाउँ समाजले हामीलाई स्वीकार्ला के? यो गाउँ समाजले हामीलाई बाँच्न देला?
तिमी त्यसो नभन न साइना, म तिमीलाई जसरी भए पनि यो समाजमा स्थापित गरेर छाड्छु छैन, तिमी चिन्ता नगर न। यो मैले तिमीलाई दिएको बाचा भयो।
ओ खाइको पान बनारसवाला। अरे के भइरहेछ यहाँनिर? ओइ के भइरहेछ यहाँनिर? तिमी पण्डित बाको छोरा होइन?
हजुर हजुर हो त, यहीँ बस्नु थालेको क्या अब हामी।
अनि के गरिरहेको यहाँनिर? किन?
अब बुवा आमाले घरमा स्वीकार्नु भएन हामीलाई, त्यही भएर यहीँ आएको।
ए तँलाई तेरो बाउ आमाले घरबाट निकाले, तँलाई हामी यो समाजमा बस्न दिन्छौँ? हँ?
किन र यो समाज हाम्रो होइन र दाजु?
तेरो अर्को धर्मको केटी बिहे गरेर ल्याएर तँलाई समाजमा बस्न दिन्छौँ? तेरो बाउ आमाले त तँलाई घरमा बस्न दिएनन् भने तँलाई हामी कसरी बस्न दिन्छौँ?
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न, झन् तपाईँ त पढेको मान्छे, गाउँको सबैभन्दा जान्ने बुझ्ने मान्छे, त्यस्तो कुरा गर्दा हुन्छ?
त्यस्तो कुरोमा जान्दिनँ। तँलाई के गरी गाउँमा बस्न मन छ भने केटीलाई जहाँबाट ल्याएको त्यहीँ छोडिदे, होइन भने तँ पनि योसँग गाउँ निक्लेर जा।
अँ हुँदैन, म जन्मेको माटो हो यो, म यो माटो छोडेर कहीँ पनि जाने वाला छैन।
ए तँ अझै ठुलो कुरो गर्ने होइन? पख, यहाँ समाज भेला पार्छु आज म, अनि कसरी जाँदो रहेछ हेर्छु म पनि, बुझिस्? तँ यहीँ बसिरह।
हेरौँ ल।
साले ठुलो कुरो गर्दैन। त्यो पण्डित बाको छोराले अर्को धर्मको केटी बेल्याएर हाम्रो घरमा बसिरहेछ, हाम्रो गाउँमा।
तिनीहरू अझै गएको छैनन्?
गएको छैन नि त। तिनीहरूलाई हप्काउनु गएको त उल्टै मलाई पो ठुलो कुरो गर्छ, जाँदिनँ भन्छ। त्यसलाई आज यहाँ समाज भेला पारेर जसरी पनि जानैपर्छ हामीले।
हो भाइ, हामीले समाज भेला गरेर के निर्णय गर्नुपर्छ, समाजभित्रै गर्नुपर्छ।
तिनीहरूलाई यो गाउँबाट निकाल्नै पर्छ आज।
हो, आज हामी छलफल।
त्यो पण्डित बाको छोराले के गर्यो भनेर अझै त्यो हाम्रो समाजबाट निक्लेर गएको छैन।
अरे अझै त्यो हाम्रो समाजबाट निस्केको छैन रे।
त्यो अझै यहीँ छ। आज त्यसलाई यो गाउँबाट जसरी पनि निकाल्नै पर्छ। गाउँले जो
हो
हो
जो गाउँले जो
निकाल्नुपर्छ त्यसलाई।
जाउँ त जाउँ, त्यसलाई निकाल्नै पर्छ।
जाउँ जाउँ। ओ मोहन भाइ, पण्डितको छोरा,
बाहिर निस्क्यो भनेको सुन्नुहोस्।
बाहिर निक्ली, छिटो छिटो बाहिर निक्ली।
होइन के को हल्ला खल्ला हो, किन कराउनु भएको होइन?
के को हल्ला खल्ला भन्छस् त? के को हल्ला खल्ला भन्छस्? यहाँ के भयो?
हात चाहिँ नहाली फेरि।
के को हल्ला खल्ला हो? तैँले चाहिँ मलाई किन हात लाग्यो?
मैले कहिले हात लगाएँ तँलाई?
तेरो धर्म केटी बिहे गर भन्दा तैँले मलाई हात लाउन मिल्छ?
मैले कसैको धर्मलाई यहाँ अँगालेको छुइनँ, मैले कसैको यहाँ।
के भनेर तैँले खोजेको मसँग? तैँले खोजेको मसँग?
ओइ अझै के भन्छस्? तेरो धर्म नाश गरिदिन्छु म, तँलाई छाड्दिनँ म।
झगडा हुन्छ तपाईँहरू? होइन तपाईँहरू किन झगडा हुन्छ? किन झगडा हुन्छ तपाईँहरू?
तैँले गर्दा आज यो समाजमा जति पनि हाम्रो दाजुभाइमाथि झैँ झगडा भइरहेको छ नि तैँले गर्दा भएको छ, बुझिस्? तैँले गर्दा, तैँले आज यो जातको केटी नल्याएर अर्कै धर्मको केटी ल्याएको भए यस्तो हुँदैन थियो, बुझिस्? त किन यस्तो गरिस् समाजमा? त एउटा
ओइ हामी अहिले त जाँदैछौँ,
हो हामी जान्छौँ, तर हेर पछि तँलाई हामी के गर्छौँ। यो समाजबाट
तेरो बाउको घरमा गएर तँलाई समाजबाट निकाल्छु, बुझिस्? अहिले त गयौँ हामी।
हिँड्नु हिँड्नु दाइ, अहिले हिँड्नुहोस्।
तिमी कति रुन्छौ छैन?
चिया खुवाउने कुरो गर्दिनस् कि क्या हो?
ल्याउँदैछु त हौ।
घरको स्याहार पनि लागेकै रहेनछ। यत्रो बेर के गरेर बसेको छ? खोइ छिटो चिया लिएर आइज।
लिएर आउँदै थिएँ त।
अनि किन यस्तो ढिलो आज?
यस्तै हो के, कहिलेकाहीँ त्यस्तै हुन्छ।
होइन, कहिले यस्तो कुरा नगर्ने मान्छेले आज कहाँबाट यस्तो कुरा गरेर जानेछ?
के खायो होला त्यसले, के गरी बस्या होला नि तिनीहरू?
होइन, कसको बारेमा कुरा गर्छस्? कुरा गर्छस् भने सिधा गर्न, किन बाङ्गो कुरा गर्छस्?
हाम्रै छोरो नि, कसको कुरा गर्नु र?
त्यसको कुरा नगरे मेरो अगाडि त मरेको मान्छेको कुरा किन गर्छस्?
कस्तो मरेको मान्छे भन्नुहुन्छ आफ्नै छोरालाई पनि?
त्यसले के राम्रो काम गरेर हाम्रो नाक राखेको छ र त्यसलाई राम्रो मान्छे भनेर के ढोग्नु पर्ने?
होइन, नराम्रो चाहिँ कसरी भएर? बिहे गरेर बुहारी ल्याउनु नराम्रो कुरो हो र? सबैका छोराले बुहारी ल्याउँछन् नि।
के बुहारी ल्यायो भन्दैमा उयो हुन्छ त? अनि आफ्नो जातको कुल घरानको ल्याउनु पर्दैन ल्याउँदा?
अब तपाईँको र मेरो नहेरिकन बिहे गरे जस्तो जमाना छ त अहिले, आफूलाई मन पर्यो ल्याए नि।
धेरै बाटो भएर बक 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 नगर, धेरै धेरै जान्ने हो त्यसरी कहाँबाट झुन्डे राखी होला, तँ पनि खोकल लाउँछस्।
धेर जे पाए त्यही भन्ने होइन है मलाई।
मैले के नि भनेर तँलाई?
मलाई छोराको न्यास्रो लागेको छ, अर्को छोड्नु न।
अब के त्यसलाई खुट्टा ढोक्दै लिएर आउनु पर्ने मैले?
अब मैले खुट्टा ढोकेर छोरालाई बोकेर ल्याउनु भने हो र? कस्तो खालि बाङ्गा कुरा गर्न मात्रै आउँछ हौ हजुरलाई।
तैँलाई मात्रै आउँछ सिधा कुरा गर्न।
होइन, छोराले नराम्रो काम गरेको छैन, बुहारी ल्याएकै त हो नि, राखौँ घरमा ल्याएर। मलाई छोराको न्यास्रो लागेको छ, छोरालाई बोलाएर ल्याउनु हिँड्नु।
धेरै त्यसको पक्षमा कुरा नगर, धेरै कुरा गर्छस् जा त्यसकै पक्षतिर जा, गइहाल गइहाल, पर्दैन म जान्छु बरु, जा बस।
ए भगवान, अब मैले सबैलाई समाज पनि त्यसै भन्छ, घर पनि त्यसै भन्छ, आखिर मेरो छोराले नराम्रो काम त गरेको होइन नि। छोराले बुहारी त सबैका ल्याउँछन् होइन र?
आज त समाज भेला हुन्छु भन्थे, खोइ त अनि आइपुगेकै छैन त।
आउँदै होला नि त हौ अनि। तर आज जे भए पनि यो कुरोको छिनोफानो चाहिँ हुनै पर्छ।
हामीलाई ढिलो भए जस्तो छ। अनि
ढिलै भए जस्तो छ।
ल ल।
ए आइपुग्नु भयो तपाईँहरू?
नमस्कार।
आज त्यो पण्डितको घरमा गएर जसरी पनि त्यसलाई गाउँ निकाला गर्नै पर्छ।
निकाल्नै पर्छ हो,
गाउँ निकाल्नै पर्छ त्यसलाई। यस्तो समाजमा बस्ने हो?
जु पण्डित
हो, हामीले निकाल्नै पर्छ।
होइन, सुरुमा चाहिँ अब पण्डितको घर जाउँ न, तिनलाई आज तिनलाई पनि निकालौँ, तिनको छोरालाई पनि निकालौँ।
जु साथी हो, जु।
व्यवस्था गरेन भने त्यसलाई पनि निकाल्ने ठ्याक। ए पण्डित बा, पण्डित बा,
पण्डित बा कता गयो?
खोइ कता गयो?
पण्डित बा घर यता उता उता हिँड्न।
यी पण्डित बाले नेपाली भाषा बुझ्दैन नि क्या हो? संस्कृतमै भन्नुपर्छ कि क्या हो? ए पण्डित बा
छिटो
ए पण्डित बा बाहिर निस्किनु।
साथी हो, यिनीहरू यसरी निक्लिँदैन।
यी पण्डित आमाले पण्डित बालाई कहाँ लुकाएर राखेका छन्? ए पण्डित आमा, पण्डित आमा,
साथी हो, पण्डित यसरी निक्लिँदैन, हामीले नारा लाउनु पर्छ।
लाउनु पर्छ,
लाउनु पर्छ हो।
धर्मको उल्लङ्घन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पण्डितलाई देश निकाला गर्नै पर्छ,
गर्नै पर्छ, गर्नै पर्छ।
समाजको नियम मान्नै पर्छ,
मान्नै पर्छ, मान्नै पर्छ।
धर्मको उल्लङ्घन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पण्डितलाई गाउँ निकाला गर्नै पर्छ,
गर्नै पर्छ,
गर्नै पर्छ।
समाजको नियम मान्नै पर्छ,
मान्नै पर्छ, मान्नै पर्छ।
ओ पण्डित बाहिर निक्ली छिटो।
ए पण्डित बा बाहिर निस्कि भनेर सुनिरहस्।
कस्तो अट्टेरी रहेछ न यिनीहरू त।
पण्डित यहाँ आउला भन न, मजाले आउँछ।
यिनीहरूले गरेर त छोराले बुहारी ल्याएको होला नि।
होइन, के को हल्ला खल्ला हो आँगनमा आज?
तपाईँ के को हल्ला खल्ला भन्नुहुन्छ? हँ, तपाईँ छोरीले गाउँमा के गरिरहेको छ थाहा छ तपाईँलाई?
होइन, सबैजना मेरो छोराहरू नराम्रो किन भनिरहेका छन्? मेरो छोराले नराम्रो काम त गरेको छैन नि।
किन नराम्रो गरेन तपाईँको छोराले? तपाईँको छोराले हाम्रो समाजमा अर्को धर्मको केटी ल्याएर बिहे गर्छ भने तपाईँको पण्डितको इज्जत कहाँ गयो? किन नराम्रो काम गरेन?
नराम्रो काम अरे? पहिला पण्डित बालाई बोलाउनु न, नराम्रो न राम्रो।
ए हजुर, यता आउनुहोस् त।
होइन हौ, के को हल्ला खल्ला हो यहाँ?
तपाईँ पनि के को हल्ला खल्ला भन्दै निक्लिनुहुन्छ?
अनि के चाहिँ
किन तपाईँहरू के गर्नु न?
के गर्नु पर्यो हामीले?
तपाईँको छोराले हाम्रो समाजमा अरू केटी धर्मको केटी बिहे गरेर ल्याएर बसिरहेछ।
कहाँ बस्छ खोइ? मैले घरमा ल्याएर के पूजा गरेर आरती राखेको छ?
नि समाजमा किन बस्न दिनु?
मैले दिएको हो, मैले त घरबाट निकालेर बाहिर फ्यालेको छ, घरमा ल्याएर राखेको छ।
बाहिर राखे पनि समाजमा त बसेको छ नि, यो समाजमा बसेको छैन र।
के तपाईँको छोरा पनि भोलि यसो गर्नु भने तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु त? के गर्नुहुन्छ भोलि?
मेरा छोराछोरीलाई त्यस्तो संस्कारै दिँदिनँ म।
के तपाईँहरूको छोराछोरी नै छैन?
किन छैन? अहिले बिहे गरेर देखाइदिन्छु म छोराको।
हो नि, हेर्दै गर्छु म पनि, कतिखेर जान्दछु म पनि।
देख्नुभयो हजुरले, देख्नुभयो हजुरले साथ नदिएको भएर गाउँलेहरू सबै धुरिएर हाम्रो घरमा आए। यदि तपाईँले मेरो छोरालाई साथ दिएको हुनुहुन्थ्यो भने सबैजना धुरिएर यहाँ आउन सक्दैनथे।
अझै फेरि त्यसको पक्षमा बोल्छस् त?
पारिवारिक साथ थियो भने गाउँलेहरूले यसरी गर्न सक्दैनथे।
के तिमीहरू बुढाबुढीको झगडा हामीलाई सुनाउँछौ नि? अहिले हामीले यहाँ तिमीहरूलाई गाउँ निकाल्न आएको भनेर
देखिनस् तेरो छोराले गर्दा यी अहिले सबैजना मान्छे आफ्नो घरमा आएर उभिएको के देखिस् न तैँले?
होइन, गाउँलेका सबैका छोराछोरीले माया गर्नु त नराम्रो कुरो होइन नि।
अनि मैले चाहिँ कहाँबाट होइन भने
ओए, तिमीहरू बुढाबुढीको नाटक धेर नगर। तिमीहरूको छोरालाई कि गाउँ निकाल गर कि तिमीहरू यो गाउँ छोडेर जाऊ।
जाऊ न त निकाल, मैले के बाटो छेकेको छ?
यो पण्डित अझै मान्दैन, यसलाई गाउँ निकाल होइन, अहिले नै खेलाइदिइहाल्नु। आगो लगाइदिउ न साथी, आगो लगाइदिउ, आगो लगाइदिउ,
त्यसो चाहिँ नगर, ओइ त्यसो नगर।
आगो लगाइदिउ, आगो लगाइदिउ।
त्यसो नगर्नुहोस्, हाम्रो घरमा आगो नलगाउनुहोस्।
होइन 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 साथी हो, हामीले यस्तो गर्नु हुँदैन। हामी धर्मको पुजारी हौँ।
कसरी हुँदैन? यो पण्डित के हामीसँग लिउ खोजेको?
हामीले शान्ति साथ वार्ता गर्नुपर्छ। यहाँ भोलि हामी समाज भेला गरेर हामीले यो कुरालाई छलफल गर्नुपर्छ।
यिनीहरू मिल्दैनन् भने चाहिँ हामी चाहिँ किन मिल्ने? यिनीहरूको घरमा आगो लाउनै पर्छ।
आज हामी शान्ति भएर भोलि हामीले नयाँ काम गर्नुपर्छ।
तपाईँले आज भनिहाल्नु भयो, आज त गयौँ पण्डित, आज त गयौँ, तर हामी आउँछौँ, बुझिस्?
फेरि तिमीहरूको छोरालाई चाहिँ ल्याएर राख्ने त्यहाँ।
पक पक याद गरेर राख, यही बोतल लिएर आउँछु।
उठ्नुहोस् न हजुर, उठ्नुहोस्। हजुरलाई केही त भएन नि?
केही त भएको छैन नि, देखिनस् तेरो छोराले गर्दा आज मान्छे आयो, हात पनि हाल्नुसम्म पुगे।
फेरि तपाईँ पनि त्यही कुरा गर्न नथाल्नु न। म पाकिसकेँ यो कुराले, कति सम्झाउनु मैले, सबैजनालाई सम्झाउँदा सम्झाउँदा हुरुक्क भइसकेँ। नराम्रो कुरा होइन नि बिहे गरेर ल्याउनु, माया गरेर बिहे गर्नु नराम्रो कुरा हो र?
त्यही धेरै राम्रो भएर त यो अहिले मान्छे आयो त, देखिनस्? मान्छे नआएको भए अहिले केही हुनै थिएन नि।
सबैभन्दा ठुलो धर्म माया हो, मानवता हो, त्योभन्दा ठुलो धर्मै छैन। किन तपाईँहरू बुझ्नुहुन्न?
धेरै जानिस् तैँले, धेरै जानिस्, धेरै खोकिस्, त्यही भएर होला अहिले मान्छे आएर यहाँ हातपात पनि गरेनन् होला, होइन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? मैले बदल्न खोज्यो भने समाज सबै बदलिन्छ नि, किन बदलिँदैन?
बदल्यो बदल्यो, के त ढकी हो र यसरी घुमाउँदा हल्लिनलाई?
हे भगवान, कसरी सम्झाउनु मैले, कसरी सम्झाउनु म एक्लैले तपाईँलाई?
धेरै फुल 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 नगर कि तँलाई फेरि त्यही छोराको ठाउँमा पुर्याइन्छ नि, थाहा पाउँछिस्।
मलाई त छोरो चाहिन्छ, म मेरो छोरालाई मेरै घरमा ल्याएर राख्छु, तपाईँ के गर्नुहुन्छ?
जा गइहाल गइहाल गइहाल, भाग जा जा, पर्दैन, म एक्लै बस्छु, जा भाग, पर्दैन। आफ्नो संस्कृति आफै जोगाउँछु, बाँचुन्जेलसम्म संस्कृतिको छेउमा रहेर बस्छु, नभए सकिनँ भने मरेर जान्छु नि, के को टाउको दुखाइ, जा।
ओए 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 ओए।
यो समाजमा के भइरहेछ दुर्गा माता, हाम्रो रक्षा गर माता, हाम्रो रक्षा गर।
हे अल्लाह, यो के अनर्थ हुँदैछ? यसलाई सबै नियन्त्रण गर्न। हे अल्लाह,
हे भगवान, यो कुरीतिले गर्दाखेरि यो हाम्रो समाज सबै बिग्रिसक्यो। हाम्रो समाजका सबै व्यक्तिलाई सद्बुद्धि दियो भगवान, माफ गर। यी सबै सबै बिग्रेको दिमागमा असल गुणहरू भरिदेऊ हे भगवान, सबैलाई सद्बुद्धि देऊ।
हे प्रभु, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यिनीहरूले हाम्रो धर्मको उल्लङ्घन गरेका छन् प्रभु, यिनीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु।
ओम माने पेटमेउ, ओम माने पेटमेउ, ओम माने पेटमेउ। हे बुद्ध भगवान, हे बुद्ध भगवान, शान्ति शान्ति देऊ, शान्ति शान्ति देऊ।
हे मनुष्य, हे मनुष्य, हे मनुष्य,
यो के भइरहेछ? के भइरहेछ यो? यो के भइरहेछ? यो के भइरहेछ?
तिमीहरू एकअर्कामा किन यति साह्रो विवाद गर्दैछौ? तिमीहरू किन एकअर्कामा धर्मको नाममा झैझगडा गर्दैछौ? तिमीहरू भनेका पृथ्वी लोकका सर्वश्रेष्ठ प्राणी हो। पृथ्वी लोकमा सबै एकै अनि साझा भएर बस्ने तिमीहरू सर्वश्रेष्ठ मनुष्य यसरी विवाद गरेर बस्न मिल्दैन, किनभने हामी ईश्वरले तिमीहरू सबैलाई समान रूपले हेर्ने गरेका छौँ। किनभने तिमीहरू सबैको एउटै ईश्वर हो। किनभने सबैको ईश्वर एउटै हो। बरु तिमीहरू असहायलाई सहायता देऊ, चित्त शुद्ध राखी आफ्नो कर्ममा विश्वास गर, के झुटो के साँचो, के राम्रो के नराम्रो भन्ने कुरा पहिचान गर। यही नै तिम्रो सबैभन्दा ठुलो धर्म र मानवता हो। यसरी आफू आफूमा जात धर्म वर्ग विभेदको खाडल बनाई फस्ने काम नगर मनुष्य हो। जात धर्म भन्ने कुरा त मनुष्यले बनाएको खाडल हो, बरु त्यसलाई पुर्ने काम गर, फस्ने काम होइन। तिमीहरू असल काम गर, हामी ईश्वर तिमीहरूकै साथमा हुनेछौँ। तिमीहरू मिलेर बस, असल कार्य गर, ईश्वर एउटै हो भनी हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अघि बढ। तिमीहरूको कल्याण हुनेछ, तिमीहरूको कल्याण।
भगवान,
के भयो, के भयो?
हो, धर्मको सार एउटै रहेछ। हामीले बुझ्न अलिक ढिला गरेछौँ।
हो, माया नै धर्म रहेछ। हामीले नबुझिकन जे पाए त्यही गरी धेरै अपराध गरेका रहेछौँ।
मेरो धर्मलाई अनि सर्वश्रेष्ठ धर्म मान्थे, होइन रहेछ, सबै धर्महरू बराबर रहेछन्।
म मधेसी भए पनि हिमाली पहाडी र अन्य समुदायका मानिसहरूसँग बस्ने अठोट गर्छु आजदेखि। माता, मैले धेरै पाप गरेछु, मलाई रक्षा गर, मलाई माफ गर माता, मलाई माफ।
धर्मको सार त एउटै रहेछ, हामीले धर्मलाई नबुझ्न सकेका रहेछौँ। धर्म त सबै मानिसको एउटै हो नि।
धर्म भनेकै मानवता रहेछ। हामीले धर्मलाई बेचेर हामीले धेरै ठुलो पाप गरेछौँ। हे बुद्ध भगवान, हामीलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
हो, अबदेखि हामीले यस्तो विकृति हटाउनुपर्छ। हे अल्लाह, सबको रक्षा गर।
हो, यदि मैले आज मेरो बुढीले भनेको मानेको थियो भने आज मैले यस्तो दिन देख्नुपर्ने थिएन। आजदेखि म सबैलाई समान बराबर रूपमा हेर्नेछु।
हो, पण्डित बाबाले ठिक भन्नुभएको छ। हामीले पण्डित आमा र उहाँको छोरालाई गएर आजै माफ माग्नुपर्छ।
हो हो,
जानुपर्छ।
हो, जानुपर्छ। प्रभु क्षमा गरिदिनुहोस् मलाई पनि।
त्यो त होइन।
ए पण्डित आमा,
पण्डित आमा कहाँ हुनुहुन्छ तपाईँ?
फेरि के को मुद्दो लिएर आउनुभयो हजुरहरू हाम्रो घरमा?
पण्डित आमा, हामीलाई माफ गरिदिनुहोस् पण्डित आमा।
हो हो पण्डित आमा, हामीलाई माफ गरिदिनुहोस्।
पण्डित आमा, हामीबाट ठुलो गल्ती भएछ। हामीले तपाईँहरूको घरमा आगो लाउन खोज्यौँ, तपाईँको छोरालाई गाउँबाट निकाल्न खोज्यौँ, हाम्रो आँखा बल्ल खुलेको छ, हामीलाई माफ गरिदिनुहोस् आमा।
होइन, चमत्कार भयो कि क्या हो? तपाईँहरू त सबैजना माफ गर्नुहोस् भन्दै आउनुहुन्छ, हिजोसम्म आगो लाउन खोज्ने मान्छे।
पण्डित आमा, हिजोसम्म हामी गलत बाटोमा हिँडेको रहेछौँ, आजदेखि हाम्रा आँखाहरू खुले। पण्डित आमा, हामीलाई माफ गरिदिनुहोस्।
हो बुढी, यदि मैले तैँले भनेको मानेको थिएन यस्तो दिन देख्नुपर्ने थिएन, मलाई माफ गर्दे बुढी।
होइन हजुर, त्यसो नभन्नुहोस् न, सबैलाई त्यस्तो हुन्छ नि, नबुझ्न सबैले पाइन्छ नि, तर ढिलै भए पनि सबैले बुझ्नुभयो, त्यो ठुलो कुरो हो। अब हामी पनि मेरो छोरालाई यहीँ ल्याएर, हाम्रो छोरालाई है, अब त
ओ पण्डित पिता र पण्डित आमाको छोरा बुहारीलाई।
हाम्रो छोरालाई सँगै ल्याएर राख्ने। हिजोसम्म त उहाँ कति रिसाउनु भएको नि त, हाम्रो भन्दा पनि नदिने, मेरो भन्नुपर्ने अवस्था आइसकेको थियो, अब त हाम्रै हुन्छ नि।
हो
हो, हामी ढिला नगरौँ, जाउँ मोहन भाइको घरमा।
ल गएर लिएर आऊ छोरा बुहारीलाई,
ठिकै छ, छिटो गएर ल्याऊ, मलाई पनि बुहारी छिटै भित्र आउनु छ।
गएर लिएर आउन त जाउँ।
भाइ
मोहन भाइ, बाहिर निस्क त एकछिन।
मोहन,
होइन, को आज फेरि बाहिर?
ए मोहन भाइ, बाहिर आउनु भनेको सुनेनौ?
बाहिर आऊ छिटो।
साह्रो रिसाएछन् कि क्या हो मोहन भाइ त हामीसँग।
हामीले कामै
होइन, तपाईँहरू फेरि झगडा गर्नु हो। कति झगडा गर्नुहुन्छ तपाईँहरू? कति झगडा गर्नुहुन्छ?
होइन होइन मोहन भाइ,
आउनुहोस्, टाउको पर्नुहोस्, होइन होइन मोहन भाइ, होइन, माफ गरिदिए मोहन भाइ, माफ गरिदिए, माफ।
हामी तिमीसँग झगडा गर्न आएको होइन, हामीलाई माफ गरिदेऊ मोहन भाइ।
के गर्नुभएको काका तपाईँले?
होइन मोहन भाइ,
मोहन भाइ, हामीलाई माफ गरिदेऊ। तिमीलाई हामीले कुट्न खोज्यौँ,
हो मोहन भाइ, हामीलाई माफ गरिदेऊ।
म यो के देख्दैछु, म यो के देख्दैछु?
गाउँबाट निकाल्न खोज्यौँ, हाम्रो आँखा बल्ल खुलेको छ मोहन भाइ, हामीलाई माफ गरिदेऊ।
एक्कासी तपाईँहरूमा यस्तो परिवर्तन कसरी यो भयो, कसरी यो सब? मैले त केही बुझ्नै सकिरहेको छुइनँ। के भयो, के भयो तपाईँहरूलाई? कसले के भन्यो तपाईँहरूलाई?
हाम्रो आज बल्ल आँखा खुलेको छ। धर्म भनेको त मानवता रहेछ, एउटा प्रेम रहेछ, त्यसमा हामीले बाँधिन नसकेको अवस्था रहेछौँ। त्यही भएर हामीलाई।
तिम्रो मायाको अगाडि झुक्यौँ हामी भाइ, हामी झुक्यौँ।
हो, थाहा थियो मलाई, तपाईँहरूले एक दिन हाम्रो मायालाई बुझ्नुहुन्छ भन्ने कुरो मलाई थाहा थियो। तर के गर्नु, आफ्नै घरमा मलाई कसैले पनि बुझेन, न आमाले बुझ्नुभयो न बुवाले बुझ्नुभयो।
होइन के भन्छ यो? तँलाई मैले कहिले बुझिरह भन् त? आफ्नो छोरालाई आमाले नबुझेर कसले बुझ्छ त?
आमा आमा आमा, तपाईँले मलाई बुझ्नुभयो आमा?
कस्तो कुरा गरेको तैँले? किन नबुझ्नु?
आमा
तँलाई लिन आएका हामी घरमा, हिँड्छौँ, घर जानुपर्छ, यहाँ बसेर हुन्छ?
आमा आमा, तपाईँले मलाई साँच्चै साँच्चै बुझ्नुभयो? हाम्रो मायालाई स्वीकार गर्नुभयो आमा तपाईँले?
किन नस्वीकार्नु त? हामी तँलाई घरमा लान आएको, हिँड अब दुवैजना हामी घरमा गएर बस्नुपर्छ।
देख्यौ देख्यौ छैन, मैले भनेको थिएँ नि तिमीलाई मैले भनेको थिएँ नि, एक दिन ती विरोधीहरू हाम्रो मायाको अगाडि झुक्नेछन् र हाम्रो माया नै विजयी हुनेछ, किनभने धर्म नै माया हो, धर्म नै माया हो। आमा
यस्तै फुल जस्तै बुहारी हुँदा हुँदै तँलाई म बाहिर बस्न दिन्छु त?
आमा
लगिहाल्छु नि।
आमा, तर बुवा चाहिँ देख्दैन।
के कुरो गर्छौ मोहन भाइ पनि हो?
घर परिवारको कुरा होला।
के मैले एक दुई शब्द भन्ने बित्तिकै तँलाई चाहिँ के घर छोडेर हिँड्नु पर्थ्यो?
कति साह्रो हान्यो त बिस्तारै हान्नु पर्दैन। बुवा बुवा, तपाईँले हाम्रो मायालाई साँच्चै स्वीकार गर्नुभयो बुवा?
नभए के त्यसै आएँ त म यहाँ?
बुवा बुवा बुवा।
नरो नरो, अब घर हिँड्छौँ, हिँड घर हिँड्छौँ, हिँड।
अनि आमा, बहिनीको पनि कुरा गर्दै हुनुहुन्छ, त्यो ज्योति चाहिँ होइन छ?
खोइ घर त आएकी हिजै हो, तेरो बारेमा पनि सोध्दै थिएँ, कोठामा बसेर किची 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 मोबाइल चलाउँछन्, कता हिँडे हिँडे केही नभनी हिँडे, अब कहाँ गई थाहा छैन, के गर्नु र।
तिहार आइरहेछ, अब घुम्न गयो होला नि त साथीहरूसँग।
आजकलका केटाकेटीको केही भरै हुँदैन, के गर्छन् गर्छन्।
अब त्यस्ता कुरा चाहिँ नगर्नु है, गई होला नि साथीभाइसँग यसो। ए भन्दा भन्दा आइपो हालिन्, लामै लामै वर्ष लामै आयु कि छिन् क्या मेरी छोरी पनि।
आप्पाजी, आप्पाजी, सलाम वालेकुम।
होला
ल हेर।
सबैलाई नमस्कार है, नमस्कार।
नमस्कार बाबु नमस्कार, भर्खरै आयो कि क्या हो?
नमस्कार नमस्कार।
हजुर भर्खर आइपुग्यो, हेर्नु न सहरबाट निकै टाढा गाउँ छ, यस्तै छ के गर्नु। अनि आप्पाजान, यहाँनिर थुप्रै मान्छेहरू भिलाउनु भएको छ, गाउँलेहरू, यहाँ के भइरहेछ?
यहाँ के हुनु, यहाँ मोहन भाइको बिहे हुँदैछ नि, के कुरा गर्छु त छोरा?
हो र, यो त खुसीको कुरा हो, मोहनको बिहे हुँदैछ। मोहन, तिमीले मलाई भनेन भने?
होइन अब त्यस्तो पऱ्यो कि। अनि के हो, आफ्नो पनि विचार छ कि क्या?
भाउजू, भाउजू, मलाई थाहा थियो तपाईँहरूको मायालाई यो समाजले अवश्य स्वीकार्नेछ। सबै धर्मभन्दा ठुलो कुरा त माया हो। तपाईँहरूको मायालाई यो समाजले बुझ्यो र आज स्वीकार गर्यो। भाउजू, मैले भनेको थिएँ नि तपाईँहरूको माया साँचो रहेछ र आज एक हुनुभयो तपाईँहरू।
आप्पाजान, म पनि हजुरसँग एउटा कुरा गर्न चाहन्छु।
के कुरा हो छोरा? यता गएर गरौँ कि?
होइन, यहीँ गर्छु।
ए यहीँ गर्छ?
हजुर,
के कुरा भन्न त ल।
म ज्योतिलाई माया गर्छु, म बिहे गर्न चाहन्छु।
आमा, यो त खुसीको कुरा हो नि हो, अस्ति बताउनु पर्दैन?
होइन, के सुन्दैछु यो यस्तो? के भन्नुभएको छोरी, यो कुरा साँचो हो?
साँचो रहेछ। अनि छोरा के अब बिहे गरिहाल्छस् कि त पनि?
गरिहाल्ने नि, यही कुरा बताउन त म गाउँमा आएको।
अझ राम्रो, म खुसीले कहाँ छु म थाहा छैन अहिले फेरि।
तपाईँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। कोला कोला कोला।
अब बुहारीले भात पकाएर खुवाउने पऱ्यो जे भए पनि। ल
होइन हौ, हुनेवाला सम्धिज्यू, अस्ति त खोइ आफ्नो छोरालाई खुब ठेगानमा राख्छु, नियन्त्रणमा राख्छु भन्नुहुन्थ्यो, यही हो आज राखेको?
होइन नि, त्यो त गरिहाल्छ नि कहिलेकाहीँ, बच्चा त हो।
अब चाहिँ आयो चेतमा, छोराछोरीलाई राख्दाखेरि मुठीमा बस्दा रहेछन् त।
होइन अब जे भए पनि एकअर्कामा मन परापर गर्दो रहेछन्। अब साँच्चै नै के बहिनी यो कुरो साँचो हो त? के मन पराउँछस् त? हँ भन भन।
हजुर दा, यो कुरा साँचो हो।
ल त्यसो भए
एउटाले बुद्धि बिगाएर बिगाएर अर्कोले पनि बिगारे।
के बुद्धि बिगारो भन्नुहुन्छ बुवा? यत्रो काण्ड भयो, यत्रो काण्ड अहिले हामीले समाधान गरौँ, फेरि कस्तो तपाईँ त बुझ्नु नै हुन्न क्या केही कुरा पनि।
ए लाटा, मैले मजाक पो गरेको, कुरो बुझ्दैनस्?
तपाईँलाई पनि मजा गर्न आउँछ।
अनि के मजा गर्नै आउँदैन जस्तो देखिस् क्या हो?
कस्तो होला है, एउटा घरमा बुहारी आउने अनि छोरी जाने, कस्तो मजा है।
अनि
होइन, अब दुईजनै बिहेको लागि राजी हो भने एकजना सबैजनाले ताली बजाइदियो है सबैजनाले। अब यो समाजमा धेरै धर्म, अलग अलग धर्म मान्ने मान्छेहरू र यो समाज सम्पूर्ण मान्छेहरूको साक्षी राखेर तिम्रो दुईजनाको आज हामी बिहे गरिदिने र सम्पूर्ण समाजका मानिसहरू साक्षी राखेर बिहे तिमीहरू दुईजना आज श्रीमान श्रीमती भयो। आजको तिमीहरू दुईजना श्रीमान श्रीमती भयो।
आइज बहिनी,
माला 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 माला
छिटो न, यताउता गर्ने काम गर न।
उता देऊ, लेडिजलाई देऊ न, उता देऊ।
सबैजनालाई।
ल सम्धिज्यू, हामी त सम्धिज्यू पो भयो है।
ल
सम्धि सम्धि, यता चाहिँ सम्धिनी।
ज्वाइँ साहब, अब आजदेखि छोरी बहिनी सुम्पिदिएको छौँ, मारे पाप पाले पुण्य।
मारे
अब हाम्रो जस्तो सङ्घर्ष गर्नु नपरोस् तिमीहरूले चाहिँ, अब राम्रो राम्रो होस्, सुख जीवनको शुभकामना।
दाइ तपाईँ चिन्ता नलिनुहोस्, म उनीलाई आफूभन्दा पनि धेरै माया गरेर राख्नेछु।
होइन हौ सम्धिज्यू,
भन्नुहोस् सम्धिज्यू,
तिहार पनि आइसक्यो, देउसी भैलो पनि त खेल्ने होला नि त।
अब किन नखेल्नु नि, ठिकै छ नि त सम्धिज्यू। तपाईँ भट्ट्याउने, म देउसिरे भन्ने।
ल सबैजना तयार हुनुहुन्छ?
सम्धिज्यूले देउसिरे भन्नुहुन्छ, सम्धिनीले त अलि साह्रो स्वर छ कि, मजाले भनिदिनुहोस् है दिल खोलेर।
ल ल।
भइहाल्छ नि सम्धिज्यू।
आहा,
आएर बुढाबुढी साइड खेलेका।
आयो हामी देउसुरे खेल्न, वर्ष दिनको चाड मनाउन, उकाली र ओह्राली गर्दै यो रमाइलो चाड मनाउन, उकाली र ओह्राली गर्दै यो रमाइलो चाड मनाउन, आयो हामी देउसुरे खेल्न। अहै भन मेरा साथी हो, अहै राम्ररी भन, अहै स्वर मिलाई भन, अहै देउसुरे भन, अहै वर्षमा दिनको, अहै रमाइलो चाड, अहै मनाउँदै आयो, अहै जनाउँदै आयो, अहै खोलाको थम्बा।
हामीसँग हुनुहुन्छ यस नाटकमा अभिनय हामीलाई पहिल्यैदेखि साथ दिनुभएकी सङ्गीता दाहाल। म उहाँलाई अलिकति अगाडि बढ्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ जेरिसा पोखरेल, त्यसै गरी हुनुहुन्छ हामीसँग मोहन नेउपाने, त्यसै गरी हुनुहुन्छ हामीसँग सुजाता पाठक, त्यसै गरी अहिले भर्खरै अभिनय गर्नुभएको छ कामना भुजेल, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
ताली खोइ त।
त्यसै गरी हुनुहुन्छ हाम्रो नाट्य समूहलाई यहाँसम्म डोराउन मद्दत गर्नुहुने र यस नव आवाज नाट्य समूह झापाको अध्यक्ष श्री भावना भट्टराईलाई पनि म त्यसै गरी हुनुहुन्छ हामीसँग जानुका नेउपाने, म उहाँलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः आइदिनु हुन दिपा नेउपाने, त्यसै गरी सुशीला बर्देवा, त्यसै गरी विनोद उप्रेती, दीपक पोखरेल, अमित कान्छा, त्यसै गरी प्रदीप चौधरी, अग्रिम थापा, विमला रायमाझी र तारा